लास्ट छ साथीहरू, आजको न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि अहिले चाहिँ पूजा गर्ने गुम्बा कोठामा छु होइन, किनभने भोलि चाहिँ हाम्रो घरमा पूजा लगाउँदै हुनुहुन्छ ग्रहदशा, अनि साथसाथै दोमङ पनि पढाउने भनेका छौँ होइन। अनि त्यही भएर चाहिँ मैले यहाँ चाहिँ यो चाहिँ कपुर रहेको छ, यो स्याफ्रन, अनि यसलाई मिक्स गरेर चाहिँ हामी ठुई बनाउनु पर्ने हुन्छ, हामीलाई पूजा गर्दाखेरि चाहिन्छ नि त। अनि मैले चाहिँ स्प्राइटको बोतललाई चाहिँ मजाले धोएँ, अनि धोइसकेपछि अनि यसलाई चाहिँ भिजाएर राख्नु पऱ्यो, भोलि बिहान चाहिँ ठिक्क हुन्छ भनेर चाहिँ म सुरु गर्दैछु। अनि उहाँ हुनुहुन्छ मेरो ठुलो मम्मी। अनि हामी दुईजना तल खानापिना खाइ ओरी सबै सकेर अनि यहाँ सरसफाइ अलिअलि पनि गर्नुपर्ने थियो, दिउँसै गरेको, तर दिउँसो गुरुहरू आउनुभएको थियो होइन। अनि सो त्यही भएर चाहिँ यहाँ उहाँहरूले चाहिँ मूर्तिहरू बनाएर जानुभएको छ। अनि म चाहिँ सरसफाइ अब गर्छु अनि ठुई पनि बनाउँछु। आजको भ्लग चाहिँ कस्तो हुने रहेछ लास्टसम्म हेरिदिनु होला है त। यो चाहिँ भोलि हामीले दशा गरेर फाल्नुपर्छ। यहाँ चाहिँ के के यस्तो बनाउनु भएको छ होइन, सबै के भन्छ तोर्मा, तोर्मा होइन मूर्ति भन्छ हौ। यसरी यो यसरी बनाउनु भएको छ होइन। यो चाहिँ भोलिको लागि तयारी आज एक दिन अगाडि आएर गरिदिनुहुन्छ। अनि यता पनि छ चाहिँ अघि आएर बनाइसक्नु भएको छ, मूर्ति बनाइसक्नु भएको छ। यो चाहिँ पूजा गर्ने भोलि। यहाँ चाहिँ कस्तो राम्रो, हे भगवान्, कसरी बनाउने होला नि यो आइडिया। यता पनि होइन। सबै रेडी भइसकेको छ। अनि भोलि बिहान चाहिँ छिट्टो उठ्नुपर्ने छ साथीहरू होइन। अनि भोलि बिहान काम छ नि त, यताउति अब सबै कामहरू भ्याउनु पर्ने छ। आज चाहिँ मैले त के भन्नु, गुरुहरू आउनु भएर मूर्तिहरू सबै रेडी बनाएर अघि गइसक्नुभयो। भोलि बिहान 8 बजे चाहिँ मैले के गर्नुपर्छ, मेरो ड्युटी पनि आइसक्यो साथीहरू, म हजुरहरूलाई भोलि देखाउने छु त्यो चाहिँ होइन। ल आजको लागि चाहिँ हामी अब स्लिपिङ गर्नुपर्छ। 9 बजिसक्यो, रातिको 9 बजिसक्यो। 9 बजे बल्ल किचनमा तल काम सकेर सबै थोक तल भोलि के के गर्नुपर्ने, के कसो कसो गर्नुपर्ने सबै काम भ्याएर सकेर बल्ल म माथितिर आएँ है। बाहिर पनि देख्न सक्नुहुन्छ अब भोलिको तयारीमा के के भइरहेको भयो त, हामीले के के तयारी गऱ्यौँ, बत्ती निभाएर गएँ है त। ओके, अनि हामीले चाहिँ यहाँ पालहरू टाँगेका छौँ। घाम लागेको छ क्या अहिले त, घाम लाग्छ फेरि यस्तो गर्मी हुन्छ होइन। अनि गर्मी हुन्छ बाहिर। अनि बाहिर अब अरू आउनुहुनेहरू चाहिँ हाम्रो पाहुनाहरू चाहिँ बाहिर बस्नुहुन्छ। यसरी रेडी गरेको छौँ भोलिको लागि। फेरि हेर्नु न हौ, रोटी पकाउनलाई ग्यास जोडेर यी कराई सराई फुलबारीमा हराई रोटी पोल्नलाई यहाँ पिठो छ होइन। भोलि चाहिँ बिहान उठेर पोल्न मात्रै रेडी गरेर राखेका छौँ। अब चाहिँ हामी सबैजना सुत्छौँ, पानी पऱ्यो भने त भिज्छ होला हौ चेयरहरू पनि। ल साथीहरू, बस्छु अब। गुड मर्निङ साथीहरू सबैजनालाई भन्दै म चाहिँ उठिसकेको छु। अहिले चाहिँ 3, 3:30, 3 बज्दैछ होइन। अनि मम्मी उठिसक्नु भएको रहेछ। अनि सो म पनि उठेँ। अनि यहाँ तल चाबीहरू खोल्दैछु म होइन। बाहिर पानी लाउनु पर्यो माथि ट्याङ्कीमा भनेर म चाहिँ एकछिन यहाँ जाँदैछु बाहिर होइन। कोही उठेको छैन होइन, सबैजना सुतिरहनु भएको छ। अनि डिस्टर्ब हुन्छ होला भनेर मैले चाहिँ भोइस ओभर गर्दैछु है, किनभने बोल्दै हिँड्ने कुरा पनि भएन। राति त सुनसान हुन्छ अनि होइन, सानो बोलेको पनि कत्रो ठुलो सुनिरहेको हुन्छ नि त। अनि बाहिर चाहिँ मजाले बत्ती चाहिँ बलिरहेको छ, तर पनि हेर्नु न 3:30, 3 बजेको होला, 3 बजे उठेको हो। अनि एकछिन पछाडि चाहिँ म आएँ माथि, पानी रहेनछ, सकिसकेको रहेछ। अनि म चाहिँ पानी चढाउन आइरहेको छु है। अहिले चाहिँ म माथि किचनमा आइपुगिसकेँ। अनि हिजो हामीले रेडी गरेर राखेको सबै थोक यसरी रहेको छ होइन। यो मसरुमहरू पनि धुनुपर्ने छ सबै थोक। हिजो चाहिँ अलिकति अलिअलि गरेर राख्यौँ यसरी। अब यसलाई काट्नै बाँकी छ होइन, फेरि धुनु पऱ्यो, फेरि काट्नु पऱ्यो। अनि यो पकाउनु पर्ने छ, 8 बजे नै गुरु आउने भन्नुभएको छ होइन। यसलाई चाहिँ मजाले पकाउनु पर्ने छ रोटीसँग खानलाई। अनि सो अब म चाहिँ रेडी गर्दैछु, अब धुने पखाल्ने। अनि मुख पनि धोएको छुइनँ नि साथीहरू, मुखै नधोइकन बडाली कुडाली माथि सकेर पानी लगाएँ, अब तल आएँ। तल पनि अझै छ काम। अनि पहिला सुरु चाहिँ मुख धुनु पऱ्यो काम गर्नु अगाडि भनेर मैले चाहिँ मुख धोइसकेँ। अनि यसलाई काट्छु है। अनि थुप्रै कामहरू पनि बाँकी रहेको छ, अब बिस्तारै गर्नुपर्छ, आत्तियो भने चाहिँ हुँदैन होइन, बिस्तारै बिस्तारै गर्ने।
साथीहरू, अहिले चाहिँ 7 बजिसक्यो होइन, छर्लङ्ग उज्यालो भइसकेको छ। अनि अहिले चाहिँ हामीले एकदम धेरै सबै कामहरू प्रायः सकिसकेको छौँ। अनि यता चाहिँ म बनाउँदैछु होइन, अहिले के पाक्छ देखिहाल्नुहुन्छ तपाईँहरूले।
त्यो किन भएर, त्यो किन भएर
अनि अहिले पकाउनै बाँकी छ। अनि अहिले चाहिँ हामी यस्तै तास्ने के गर्ने,
तरकारी हेर्नु मेरो पाला पाला यहाँ तरकारी है सासूबाले बनाएको है।
अनि नाति पाकिसक्यो, अब खान बाँकी छ है।
हो त, हो त, अहिले एकछिनमा लामा पनि आउँछ।
अनि त्यस पछाडि अहिले चाहिँ हामी दुईजना भएर चाहिँ यहाँ काम गरिराखेका छौँ। लगभग सबै सकिसक्यो, अब यहाँ पकाउनु सुरु गर्दैछु। अहिले के के पाक्छ हेर्दै गर्नु होला। आजको मौसम फेरि यति खराब भइरहेछ, पानी पर्ला जस्तो देखाइदियो त। 3 बजेदेखिको काम हेर, 3 बजेदेखिको मेरो काम पकाएर अहिलेसम्म भ्याएको छुइनँ मैले।
हाम्रो भन्नुपर्छ कि मेरो भन्नुपर्छ? अरे मेरो त छैन त।
आमै होइन, हाम्रो यहाँ ठुलो मम्मीले नसकाए त कहाँ हुन्छ, एक्लैले यत्रो गर्नु कहाँ सक्छु र म। मोस्ट इम्पोर्टेन्ट हाम्रो ठुलो मम्मीले सघाउनु भएको छ मलाई। उता देखाइदेऊ, अहिले चित्त दुख्छ।
हो त, यहाँ मात्रै गर्दैछु नि, गर्दैछु बाबु।
अनि हेर फेरि कस्तो मिस्टेक, धन्नै मिस्टेक गरेछु। माफ पाऊँ है ठुलो मम्मी, माफ
माफ, सरी।
माफ पाऊँ है।
हुन्छ हजुर, हुन्छ, ठिक छ त हजुर।
म त कस्तो यत्तेरी ल चित्त नदुखोस् है।
के को दुख्थ्यो, दुख्दैन त्यस्तै कहिले कहिले।
अहिले चाहिँ म पकाइराखेको छु। अब आलुदम चाहिँ पाकिसक्यो, आलुदम पाकिसक्यो। अनि यता सलादहरू पनि सबै रेडी छ, अचारहरू सब रेडी छ। अहिले टक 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 देखाइदिन्छु। अनि अब यसमा चाहिँ लामा गुरुहरू पनि आउनुहुन्छ। मैले 8 बजे चाहिँ खाजा कम्प्लिटली रेडी गर्नुपर्ने छ, तर मैले खानाको पनि रेडी गरिसकेको छु, किनभने पूजामा बस्नुपर्ने हुन्छ नि त। सो त्यही भएर चाहिँ सबै रेडी गर्ने अनि पूजामा आनन्दले बस्ने। अनि अहिले पाहुनाहरू आउनु भएको छैन, हामी दुईजनाले ठुलो मम्मी र म भएर चाहिँ गरिसक्यौँ। अहिले चाहिँ बिस्तारै आउनुहुन्छ, हेर्दै गर्नु होला है त। बिहानको खाजा नास्ता सबै भएर अनि हामीले परेवा चरा कसको ग्रहदशामा के के छ सबै चढाइसक्यौँ होइन। लास्ट लास्टमा आइपुगेपछि मात्रै म भिडियो खिच्न पाउँदैछु है, किनभने 12 बजे खाना खानुहुन्छ लामा गुरुहरूले। अनि बिहानको नास्ताहरू चाहिँ सबै खाइसकेर अनि खाना रेडी गरेर आइसकेँ म। यता हो छोरी, यस्तो यहाँ यता लु आफै बाल ल। पूजा पनि सकिसकेको छ। अनि हामी सबैजना भएर बत्ती पनि बालिसक्यौँ होइन। अनि एकदमै राम्रो भएको छ पूजा पनि, मनै एकदम खुसी भएको छ होइन। राम्रो होस् भनेर गरेको एकदम राम्रो भएको छ। हजुरहरू हेर्नुहुने सबैजनाको पनि सुख शान्तिमय रहोस्, राम्रो होस् है, चिताएको पुरा होस्। Thank you for watching, bye.